नेपालमा मल कारखाना खोलिदिन चीन सरकार तयार। कुलमान घिसिङको समर्थनमा युवाहरूले माइती घरदेखि बानेश्वरसम्म र्याली निकाले। काङ्ग्रेस महामन्त्रीले भने एमालेसितका विमतिका विषयलाई जबरजस्ती ढाकछोप गर्न खोजे सरकार दुर्घटनामा पर्छ। बङ्गलादेशमा हिन्दू र बौद्ध समुदायमाथि आक्रमण बढेको भन्दै काठमाडौँमा विरोध प्रदर्शन। निर्मला कुर्मी हत्याको मुख्य अभियुक्तलाई नै मन्त्री बनाइएको भन्दै झरीमा पनि काठमाडौँमा विरोध प्रदर्शन जारी। द्वन्द्वकालमा भएका बलात्कार घटनाका दोषीलाई सजायमा कुनै छुट नहुने गृहमन्त्री लेखकको भनाई। आफ्नी आमाले विदेशमा शरणका लागि आवेदन दिएको शेख हसिनाका छोराद्वारा अस्वीकार। इजरायली सेनाले गाजाको विद्यालयमा हमला गरी 100 जना शरणार्थीको हत्या गर्यो। अब समाचार विस्तारमा। मल कारखाना स्थापनामा चीन सरकारले सघाउने भएको छ। आगामी एक वर्षभित्रमा कारखाना स्थापना सम्बन्धी सम्पूर्ण काम पूरा गर्न चीन सरकार तयार रहेको नेपालका लागि चीनका राजदूत छन सङले बताएका छन्। मूलधारका सञ्चार माध्यमका सम्पादकहरूसँग बिहिबार साँझ आफ्नो निवासमा आयोजना गरिएको छलफलमा चिनिया राजदूतले लगानी बोर्डले कारखाना स्थापना सम्बन्धी प्रस्ताव स्वीकृत गर्ने बित्तिकै काम थालिने बताएका छन्। नेपालमा प्रचुर मात्रामा उपलब्ध बिजुली र पानीको भरपूर उपयोग गरेर मल कारखाना सञ्चालन गर्ने हाम्रो लक्ष्य छ। नेपालसँगको सम्बन्ध र यसको उन्नयन हाम्रो प्राथमिकता हो। चीन सरकारले सधैँ नेपालको सामाजिक आर्थिक विकासमा सहयोग गर्न चाहेको बताउँदै उनले भने, नेपाल चीन अन्तर्देशीय प्रसारण लाइन निर्माणको सम्भाव्यता अध्ययन गर्न चिनिया प्राविधिकहरूको टोली हाल नेपालमा रहेको जानकारी दिँदै उनले पेट्रोलियम पदार्थको आयात घटाएर नेपालको वैदेशिक मुद्रा सञ्चितमा योगदान गर्ने चिनिया चाहना राजदूत छनले व्यक्त गरे। जलविद्युतको विकासबाट नै समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय आकांक्षा पूरा गर्न अन्तर्देशीय विद्युत व्यापार फलदायी हुने उनले बताए। अल्पविकसित राष्ट्रहरूको सूचीबाट स्तरोन्नति हुने नेपालको राष्ट्रिय लक्ष्यमा सघाउन चीनले नेपाललाई सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै चिनिया राजदूतले हालै सम्पन्न चिनिया कम्युनिस्ट पार्टीको तेस्रो बैठकले नेपाल सहित विश्वका अन्य मुलुकलाई रोजगारीका निम्ति आफ्नो श्रम बजार खुल्ला गरेको पनि जानकारी दिए। राष्ट्रपति सी जिनपिङको अध्यक्षतामा सम्पन्न बैठकले 300 भन्दा बढी कानुनी सुधारका घोषणा गरेको जानकारी दिँदै राजदूत छनले चीनले नेपालको विकासका निम्ति द्विपक्षीय सहायता बढाउने बताए। हामी नेपालको आर्थिक वृद्धिमा योगदान गर्न चाहन्छौँ। पर्यटन प्रवर्धन तथा जलविद्युतको उत्पादनबाट त्यो सम्भव छ। नेपालमा उत्पादित बिजुली चिनिया बजारमा खपत गर्न सकिने उल्लेख गर्दै उनले भने, चीनले घोषणा गरेको सुधारबाट चीन र नेपाल बीचको साझेदारी अझ घनीभूत हुने तथा चीनले हासिल गरेको विकासको प्रतिफल नेपालले पनि उपभोग गर्न पाउने विचार राजदूत छनले व्यक्त गरे। देशको चौतर्फी विकासलाई नेपालका राजनीतिक दलका नेता तथा कर्मचारीले केन्द्रमा राखेर काम गर्न जरुरी भएको आफ्नो विश्लेषण सुनाउँदै अबको 5 वर्षमा नेपालले विकासको गति लिनेमा आफू ढुक्क रहेको राजदूत छनले बताए। परिश्रमी नेपाली जनताको विकासप्रतिको चाहना पूरा गर्न नेपालको नेतृत्व सफल हुने उनले अपेक्षा लिए। चिनिया पर्यटकको प्रमुख गन्तव्य नेपालमा पर्यटनका पूर्वाधार अपर्याप्त भएकाले अधिकभन्दा अधिक पर्यटकीय संरचना निर्माणमा चिनिया राजदूतले जोड दिए। उनले प्रविधि हस्तान्तरणका साथै अन्य प्रविधि विस्तार गर्न चीन तयार रहेको बताए। एक फरक प्रसङ्गमा उनले विकासका पूर्वाधार तयार गर्ने उद्देश्यले राष्ट्रपति सीले अघि सार्नु भएको बेल्ट एन्ड रोड इनिसिएटिभमा आबद्ध सबै राष्ट्रको हित हुने र त्यसप्रति विमति जनाउनु पर्ने कारण नरहेको बताउँदै केही प्राविधिक काम पूरा नहुँदा नेपालसँग बीआरआई कार्यान्वयन सम्बन्धी दस्तावेजमा हस्ताक्षर हुन नसकेको स्पष्ट पारे। उनले केही समयभित्रै नेपाल चीन बीआरआई साझेदारी सम्बन्धी सम्झौतामा हस्ताक्षर हुने बताए। बीआरआई सहकार्य, सहयोग तथा कनेक्टिभिटीका लागि महत्त्वपूर्ण मञ्चको रूपमा स्थापित भएको तथा त्यसले अर्थतन्त्रलाई एकीकृत गर्न, बजारहरूलाई जोड्न तथा पूर्वाधारहरूमा लगानी प्रोत्साहन गर्ने एवं विश्वव्यापी रूपमा स्रोत साधनको अभाव रहेको परिप्रेक्ष्यमा दिगो विकासका लक्ष्यहरू कार्यान्वयन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उनको तर्क रहेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङ र नेपाल सरकार बीच देखिएको द्वन्द्व सडकसम्म आइपुगेको छ। कुलमान घिसिङको समर्थनमा युवाहरूले माइती घरदेखि बानेश्वरसम्म र्याली निकालेका छन्। ठूला उद्योगहरूले विद्युत बक्यौता तिर्न नपर्ने निर्णय हुने सम्भावना बढ्दै गएको भन्दै युवाहरूले ओली सरकारलाई सचेत गराएका छन्। डेडिकेटेड फिडरबाट लाइन लिने 240 ग्राहकमध्ये अस्पताल लगायतका 56 ग्राहकलाई छुट दिइएको थियो। अन्य ठूला उद्योग भने प्राधिकरणले छुट दिनुपर्ने आधार र कारण नभएको भनी महसुल बुझाउन ताकेता गरेको थियो। डेडिकेटेड फिडरतर्फ बिलिङ भएको रकम 9 अर्ब 6 करोड 44 लाख 2,592 रुपियाँ थियो। उक्त रकममध्ये 5 अर्ब 59 करोड 87 लाख 56,645 बुझाइएको र 3 अर्ब 41 करोड 74 लाख 84,080 रुपियाँ बक्यौता रहेको थियो। ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिने 84 ग्राहकमध्ये 51 ग्राहकको डेडिकेटेड तथा ट्रङ्क टेरिफ अनुसार बिलिङ गरेको रकम 18 अर्ब 62 करोड 87 लाख 34,488 रहेकोमा 13 अर्ब 10 करोड 3 लाख 35,200 बुझाएको र बक्यौता 6 अर्ब 72 करोड 33 लाख 45,990 रुपियाँ रहेको समितिको अध्ययनमा देखिएको थियो। डेडिकेटेड फिडर अन्तर्गतका धेरैजसो ग्राहकले महसुल तिरिरहेको र ट्रङ्क लाइनका ग्राहकमध्ये धेरैजसोले बक्यौता रकम नतिरेको देखिन्छ। यसरी प्रिमियम रकम तिर्न बक्यौता रहेको कुल जम्मा 10 अर्ब 14 करोड 8 लाख 30,070 रुपियाँ रहेको आँकडा प्राधिकरणको विवरणमा देखिएको छ। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारसँग विमतिका विषयमा चुप लागेर बस्न नसकिने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित नेपाल निजामती कर्मचारी युनियनको कार्यक्रममा उनले यस्तो बताएका हुन्। एमाले सँगका विमतिका विषयवस्तुलाई तिलाञ्जली दिने वा जबरजस्ती ढाकछोप गर्न खोजे सरकार नै दुर्घटनामा पर्ने उनले उल्लेख गरे। सोही कारण आफूले विमतिका विषय बाहिर ल्याउने गरेको उनले स्पष्ट पारे। काङ्ग्रेस र एमाले बीच विमतिका विषय थाती राखेर अघि बढ्न वर्तमान गठबन्धन नबनेको उनको भनाइ थियो। महामन्त्री शर्माले सत्ता साझेदार दलहरूबीच विमतिका कैयौं विषय रहेको पनि बताए। कार्पेट मुनि धुलो छोपेर माथिबाट अत्तर छर्केर जाने भन्ने हुनै नसक्ने उनले टिप्पणी गरे। उनले सरकारको भविष्य काम र संयमतामा निहित रहने पनि बताए। सरकारले मुलुकलाई तत्काल नाफा दिने खालका आयोजनाको कामलाई अघि बढाउन जोड दिनुपर्ने उनको भनाइ छ। मुलुकलाई ऋणको भार बढाउने खालका आयोजनाको काम प्राथमिकतामा राख्न नहुने उनले सरकारलाई सुझाव दिए। बङ्गलादेशमा हालैको सत्तापलटपछि अल्पसंख्यक हिन्दू र बौद्ध समुदायमाथिको आक्रमण बढेको विरोधमा काठमाडौँमा विरोध प्रदर्शन गरिएको छ। राष्ट्रिय एकता अभियानको आयोजनामा काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन भएको हो। उनीहरूले बङ्गलादेशमा रहेका अल्पसंख्यकमाथि शेख हसिनाले देश छोडेपछि आक्रमण बढेको भन्दै सुरक्षाको लागि दबाब स्वरूप प्रदर्शन गरेको जनाएका छन्। बङ्गलादेशमा शेख हसिना समर्थक हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूका घरहरू जलाउने तथा तोडफोड गरिएका समाचारहरू आइरहेका छन्। आरक्षण खारेजीको माग गर्दै उठेको आन्दोलनले शेख हसिनाको सरकार ढले पनि सो आन्दोलन अमेरिकी योजनामा उठाइएको बताइँदै आइएको छ। अमेरिकाले बङ्गलादेशमा सैनिक क्याम्प राख्न दिने माग गर्दा हसिनाले अस्वीकार गर्दा विद्यार्थीहरूलाई उचालेर हसिनालाई देश निकाला गर्न लगाइएको विश्लेषणहरू आइरहेका छन्। आज नै फेरि प्रदर्शन चर्किएपछि त्यहाँका प्रधान न्यायाधीश ओबेदुल हसनले राजीनामा दिएका छन्। उनको राजीनामा माग्दै आन्दोलनकारीहरू सर्वोच्च अदालत परिसर घेरेपछि प्रधान न्यायाधीश हसनले राजीनामा दिएका हुन्। शनिबार बिहानदेखि सयौंको संख्यामा सर्वोच्च अदालत परिसर पुगेका आन्दोलनकारीहरूले प्रधान न्यायाधीशको राजीनामा माग्दै नाराबाजी गरेका थिए। अदालत परिसरमा जम्मा भएका आन्दोलनकारीहरूले हसनले राजीनामा नदिए उनको निवास घेर्ने चेतावनी दिएका थिए। हसनले सर्वोच्च अदालत, उच्च र तल्लो तहका अदालतका न्यायाधीशहरूको सुरक्षाको लागि पनि आफूले राजीनामा दिएको बताएका छन्। निर्मला कुर्मी हत्याको मुख्य अभियुक्तलाई नै मन्त्री बनाएको भन्दै काठमाडौँमा विरोध प्रदर्शन जारी रहेको छ। बर्खेझरीमा पनि प्लास्टिक ओढेर रुबी खान नेतृत्वको समूहले आफ्नो आन्दोलन जारी राखेका हुन्। हत्याको मुख्य अभियुक्तलाई नै प्रदेश मन्त्री बनाई सत्ताधारी पार्टीले संरक्षण गरेको भन्दै रुबी खानको नेतृत्वमा हिजोदेखि धरना सुरु गरिएको छ। शनिबार दिउँसो पानी पर्न सुरु भएसँगै उनीहरूले प्लास्टिक ओढेरै आफ्नो धरनालाई निरन्तरता दिएका छन्। मुद्दा अदालत पठाउन पटक पटक सरकारले सहमति गरे पनि मुख्य अभियुक्तलाई नै मन्त्री बनाएको विरोधमा पाँचौं चरणको आन्दोलन सुरु गरिएको हो। उनीहरूले निर्मला कुर्मी हत्याका मुख्य अभियुक्त बादशाह कुर्मीलाई मन्त्री पदबाट हटाउनु पर्ने, निर्मला कुर्मी हत्या मुद्दा तत्काल अदालत पुर्याउनु पर्ने, आन्दोलनकारीहरूको सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने लगायतका मागहरू राखेका छन्। गृहमन्त्री रमेश लेखकले द्वन्द्वकालमा भएका बलात्कार घटनाका दोषीलाई सजायमा कुनै छुट नहुने बताएका छन्। गम्भीर मानव अधिकार उल्लङ्घनका पीडितहरूको राष्ट्रिय सञ्जाल नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको टीआरसी विधेयकमा भएको ऐतिहासिक उपलब्धि कार्यान्वयनमा द्वन्द्व पीडितको सहभागिता विषय कार्यक्रममा बलात्कार घटनाका दोषीलाई सजाय कम गर्दा समाजमा राम्रो सन्देश नजाने उनले बताए। जहिले जसरी भए पनि बलात्कार बलात्कार नै हो, त्यसमा कुनै अवस्थाले सजाय फरक हुँदैन। गृहमन्त्री लेखकले प्रश्न गरे, देशभरिमा अहिले पनि सबैभन्दा बढी बलात्कार घटनामा दोषी कैदी रहेछन्, यसमा सजाय घट्यो भने समाजमा के सन्देश जाला? सबै सरकारवालाको चासो हेर्दा संक्रमणकालीन न्याय सम्बन्धी कानुनमा सबै हेर्दा योभन्दा राम्रो के गर्न सकिन्छ? कति अल्मलिने, कति रोकिने? उनले भने, अब यसलाई कार्यान्वयनमा ध्यान दिनुपर्छ। गृहमन्त्री लेखकले संक्रमणकालीन न्याय सम्बन्धी कानुन कार्यान्वयनमा निकै ठूलो चुनौती रहेको भन्दै सबै पीडितहरू संवाद गरेर एकै ठाउँमा उभिन पनि आग्रह गरे। यसको कार्यान्वयनमा निकै ठूलो चुनौती छ। राष्ट्र नै एक हुन नसके यो प्रक्रिया बिथोलिएर अर्को 10 वर्ष लाग्न सक्छ। कार्यक्रममा एमालेका नेता अग्नि खरेलले पीडितले नै आफ्नै त्यागले देशको प्रतिफल पाएको सम्झेर द्वन्द्वका आलो घाउ बिर्सनु पर्नेमा जोड दिए। उनले संक्रमणकालीन न्याय सम्बन्धी कानुनलाई पीडित मैत्री बनाउने क्रममा प्रक्रिया लम्बिएको बताए। पीडित मैत्री बनाउने सन्दर्भमा हामीले अडान लिएको हो, यसलाई अड्काएको भनिन्छ भने भनियोस्। नेता खरेलले भने, यसको कार्यान्वयन प्रक्रियामा सबै पीडितको बुझाइ एउटै होस्, कसैलाई दुत्कार्ने कसैलाई गाली गर्ने भन्दा सम्झाइ बुझाइ गर्नुपर्छ। नेकपा माओवादी केन्द्रका नेता तथा संक्रमणकालीन न्याय सम्बन्धी विषयमा सहमति खोज्न बनेको कार्यदलका सदस्य जनार्दन शर्माले यो कानुन राष्ट्रिय सहमतिमा टुङ्गिनु ऐतिहासिक कुरा भएको बताए। द्वन्द्वको कारण पहिचान र विश्लेषण गर्नुपर्ने कुरा कानुनमै उल्लेख गरेर द्वन्द्वको दीर्घकालीन समाधानमा कानुनले जोड दिनुपर्ने नेता शर्माले बताए। द्वन्द्वमा बलात्कार पीडित महिला राष्ट्रिय संगठनकी संयोजक देवी खड्काले संक्रमणकालीन न्याय सम्बन्धी कानुनमा भएको सहमति पीडित र महिलाको आँखाबाट हेर्दा राम्रो र स्वागत योग्य रहेको बताइन्। राजनीतिक र कानुनी प्रतिबद्धता ठिक रहे पनि यसलाई राजनीतिकरण र व्यवसायीकरण हुनबाट रोक्दै सफल र प्रभावकारी कार्यान्वयनमा जानुपर्नेमा खड्काले राजनीतिक नेतृत्वको प्रतिबद्धता खोजिन्। गम्भीर मानव अधिकार उल्लङ्घनका पीडितहरूको राष्ट्रिय सञ्जालका संयोजक डाक्टर रामकुमार भण्डारीले दलहरूबीच बनेको सहमति स्वागत योग्य रहेको उल्लेख गर्दै कार्यान्वयन प्रक्रियामा विश्वसनीयताको वातावरण बनाउन र पीडितको सहभागिता र स्वामित्व सुनिश्चित गर्न माग गरे। जिल्ला प्रहरी कार्यालय पर्साले शुक्रबार वीरगञ्जको रेलवे रोडमा अवस्थित एक घरमा छापा मारी 4 करोड भन्दा बढी मूल्यको अवैध भेप भनिने इलेक्ट्रिक चुरोट बरामद गरेको छ। प्रहरीले विशेष सूचनाको आधारमा वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 6 निवासी रामप्रसाद बैरेको घरमा भण्डार गरी राखिएको 4 करोड 86 लाख बराबर मूल्यको 15,200 पिस भेप बरामद गरेको हो। बैरेको घरमा भाडा लिई बसेका भारतको बिहार निवासी सुदामा प्रसादले अवैध रूपमा इलेक्ट्रिक चुरोट भण्डारण गरी राखेको पूर्व सूचनाको आधारमा कारवाही गर्दा कोठाभित्र 73वटा कार्टुनमा रहेको इलेक्ट्रिक चुरोट बरामद भएको हो। सुदामा प्रसादलाई आवश्यक अनुसन्धानका लागि नियन्त्रणमा लिइएको जिल्ला प्रहरी कार्यालय पर्साका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक दीपक भारतीले जानकारी दिए। प्रति कार्टुन 200 पिस रहेको उक्त इलेक्ट्रिक चुरोटलाई हाल जिल्ला प्रहरी कार्यालय पर्सामा राखी आवश्यक अनुसन्धान भइरहेको बताए। चाइना, सिङ्गापुर लगायतका तेस्रो मुलुकमा हवाई मार्ग हुँदै अवैध रूपमा नेपाल भित्रिने इलेक्ट्रिक चुरोट तस्करीको माध्यमले भारततर्फ निकासी हुने गरेको प्रहरीको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशका पूर्व प्रधानमन्त्री शेख हसिनाका छोरा सजीव वाजेद जोयले शनिबार आफ्नी आमाले शरणका लागि निवेदन दिएको हल्लालाई अस्वीकार गरेका छन्। एएनआईसँगको एक विशेष अन्तर्वार्तामा जोयले आफू वा आफ्नो परिवारले सत्ताको लोभ नराखेको र बङ्गलादेशको हितका लागि काम गर्नु प्राथमिक प्रेरणा रहेकोमा जोड दिए। यी सबै हल्ला हुन्, मेरी आमाले कतै पनि शरणका लागि आवेदन दिनुभएको छैन। उहाँले आफ्नो जीवनको अधिकांश समय बङ्गलादेशमा बिताउनु भएको छ र देश बाहिर बस्ने उहाँको कुनै चाहना छैन। यस कार्यकालको अन्त्यमा उहाँको योजना सेवानिवृत्त भएर आफ्नो गाउँको घरमा बस्ने थियो। राजनीतिमा संलग्न भए वा नभए पनि उहाँ आफ्नो घर फर्कन चाहनुहुन्छ, उनले भने। शेख हसिनाको राजनीतिमा फर्कने योजनाको बारेमा सोधिएको प्रश्नमा उनले भने, म यस विषयमा जवाफ दिन सक्दिनँ, उहाँलाई नै सोध्नुपर्ने हुन्छ। मेरो परिवारमा हामी मध्ये कसैलाई पनि शक्ति वा राजनीतिको लोभ छैन। मेरो परिवारका बाँकी सदस्यहरू विदेशमा बसोबास गर्दै आएका छन्। म लगभग 30 वर्षदेखि अमेरिकामा बस्दै आएको छु, तर हामी हाम्रो देशका लागि काम गर्न चाहन्छौँ। सजीवले बङ्गलादेशमा लोकतन्त्र र कानुनी व्यवस्था पुनर्स्थापना गर्न आफ्नो परिवारको भूमिका पनि व्यक्त गरे। हामी देशको यस्तो अवस्था हेर्न सक्दैनौँ। लोकतन्त्र पुनर्स्थापना गर्न, कानुनी व्यवस्था पुनर्स्थापना गर्न, हाम्रा देशका जनतालाई सुरक्षित राख्न जे आवश्यक छ हामी गर्नेछौँ, उनले भने। उनले बङ्गलादेशमा अल्पसंख्यकहरूको दुर्दशा र कानुन प्रवर्तनको अभावलाई पनि प्रकाश पारेका छन्।
बङ्गलादेशका प्रधान न्यायाधीश ओबेदुल हसनले राजीनामा दिएका छन्। उनको राजीनामा माग्दै आन्दोलनकारीहरू सर्वोच्च अदालत परिसर घेरेपछि प्रधान न्यायाधीश हसनले राजीनामा दिएका हुन्। शनिबार बिहानैदेखि सयौंको संख्यामा सर्वोच्च अदालत परिसर पुगेका आन्दोलनकारीहरूले प्रधान न्यायाधीशको राजीनामा माग गर्दै नाराबाजी गरेका थिए। आन्दोलनकारीले उनलाई राजीनामा गर्नका लागि दिउँसो 1 बजेसम्मको अल्टिमेटम समेत दिएका थिए। अल्टिमेटम अघि नै अदालत परिसरमा उपस्थित भएका पत्रकारहरूसँग बोल्दै हसनले आफू पदबाट बाहिरिएको घोषणा गरेका छन्। अदालत परिसरमा जम्मा भएका आन्दोलनकारीहरूले हसनले राजीनामा नदिए उनको निवास घेर्ने चेतावनी दिएका थिए। हसनले सर्वोच्च अदालत, उच्च र तल्लो तहको अदालतका न्यायाधीशहरूको सुरक्षाका लागि आफूले राजीनामा दिएको पनि बताएका छन्। राजीनामाका लागि केही औपचारिकताहरू बाँकी छन्, ती पूरा गरेर साँझसम्म राष्ट्रपति मोहम्मद शहाबुद्दिनलाई राजीनामा पत्र बुझाउँछु, प्रधान न्यायाधीश हसनले भने। गाजाको नागरिक सुरक्षा विभागले शनिबार गाजा सहरको एक विद्यालयमा इजरायली हमलामा ज्यान गुमाउनेको संख्या 90 देखि 100 सम्म पुगेको अनुमान गरेको छ। मृतकको संख्या हालसम्म 90 देखि 100 सम्मको बीचमा भएको अनुमान छ। 12 जना भन्दा बढी घाइते भएका छन्। विस्थापित प्यालेस्टिनीहरू बस्ने विद्यालयमा 3वटा इजरायली रकेट प्रहार गरेको थियो, विभागका प्रवक्ता महमुद बासलले बताए। गाजाको सरकारी सञ्चार कार्यालयले आक्रमणमा 100 भन्दा बढीको मृत्यु भएको बताएको छ। इजरायली सेनाले अल ताबिन विद्यालयमा रहेको हमासको कमान्ड एन्ड कन्ट्रोल सेन्टरमा आक्रमण गरेको बताएको छ। इस्लामिक जिहाद प्यालेस्टिनी सैन्य समूहले बिहानको प्रार्थनाको समयमा विद्यालयमा आक्रमण गरिएको बताएको छ। गाजा सरकारी सञ्चार कार्यालयका महानिर्देशक इस्माइल अल थावातबाले बताए अनुसार आक्रमणमा 100 भन्दा बढीको मृत्यु र दर्जनौं घाइते भएका छन्, जसमध्ये अधिकांशको अवस्था गम्भीर रहेको छ। गाजा सरकारी सञ्चार स्रोतहरूले उक्त विद्यालयमा करिब करिब 250 जना महिला र बालबालिका रहेको र तीमध्ये लगभग आधा महिला र बालबालिकाको आक्रमणमा मृत्यु भएको बताएका छन्। इजरायलले हमाससित वार्ताको कुरा गर्ने तर निर्दोष मुस्लिमहरूमाथिको आक्रमणलाई पनि एकसाथ लगेको छ। मुस्लिमहरूमाथिको इजरायली आततायी आक्रमणको विश्व समुदायबाट निन्दा हुँदै आएको छ।